सन्धिखर्क नगरपालिकाको आयोजना र नेपाल ट्रेड एन्ड इन्जिनियरिङ प्रालीको सहयोगमा सम्पन्न भएको कार्यशालामा नगरपालिकाको कार्यपालिका सदस्य, विषयगत समितिका सदस्यहरू, नगरभित्रका राजनीतिक दल, सञ्चारकर्मी र सरोकारवालाहरूको सहभागिता व्यापक छलफल गरी कृषि, पशुपालन, पर्यटन, सडक निर्माण तथा व्यवस्थित सहरीकरण निर्माणलाई पहिलो प्राथमिकतामा राखेर आवधिक योजना बनाएको हो।
अर्को यहाँ झोलङ्गे पुल बन्दैछ, त्यो बन्जिजङ तल चाहिँ बन्द गरेर यो चाहिँ तपाईँको यो हाम्रो सङ्घको कार्यक्रम हो, त्यहाँ बन्जिङ राखेर अझ मान्छे धेरै ल्याउने, त्यसलाई फेरि नौलापानी वार्ड नम्बर 10 के अरे 9मा चाहिँ बन्जिङ त्यहाँ झोलङ्गे पुल बनिरहेछ, त्यहाँ बहु आयामिक पानी चाहिँ त्यहाँ ड्याम बाँधेर माछाहरू डोकाहरू चलाएर फेरि त्यहाँ युवाहरूलाई रोजगार दिने यिनी योजनाहरूको भित्र हामी चाहिँ लागेर योजना सुरु पनि भइसकेका छन्।
यो पञ्चवर्षीय योजनामा मुख्य गरेर कृषि, पर्यटन, पूर्वाधार तथा सरसफाई वातावरण सम्बन्धी बढी प्रभावकारी हुने गरेर योजनाहरू तय भएको छ। सहरलाई तीव्र रूपमा स्मार्ट सिटी बनाउने जुन लक्ष्य छ त्यसै अनुरूप सन्धिखर्क नगरपालिकाले पनि त्यसलाई अङ्गीकार गरेर अगाडि बढिरहेको अवस्था छ। र सन्धिखर्क नगरपालिकाका मुख्य गरेर 1 र 2 वडामा रहेका जुन बजारहरू छ त्यो बजारलाई अलिक बढी व्यवस्थित गर्ने, सहरीकरण गर्ने र बाँकी वडालाई पनि बिस्तारै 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 सहरीकरणतिर उन्मुख गर्ने योजना बनिरहेको छ।
स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले बनाउने योजना दोहोरिएको, सरकारी नियम चटक्कै छाडेर राजनीतिक दल मन्त्रालयका सचिवको भनसुनको आधारमा बनेका योजनाले ग्रामीण स्तरका नागरिकको प्रतिनिधित्व र सार्थकता पनि नपाउने सरकारी अधिकारी र योजना विज्ञ बताउँछन्।
योजना स्थानीय तहले आफू खुसी निर्माण गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ विज्ञताको पनि अभाव भएको हो कि भन्ने मैले देखेको छु। त विज्ञ व्यक्तित्वहरूबाट योजना तर्जुमा गर्ने परिपाटीको थालनी गर्नुपर्ने अर्को चुनौतीको सवाल छ। अर्को सवाल चाहिँ यो मध्यकालीन खर्च संरचना चाहिँ आवधिक योजना र वार्षिक योजनासँग जोड्ने प्रक्रियाको थालनी गर्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। अर्को चाहिँ के अरे यो बजेट जुन चाहिँ हाम्रो बनाइन्छ त्यसको चाहिँ प्रक्षेपण गर्ने विधिहरू आफू खुसी भइराखेको छ, त्यसलाई पर्याप्त मात्रामा अध्ययन गरेर चाहिँ के अरे त्यसको चाहिँ के अरे चाहिँ त्यसको आधारमा योजना तर्जुमा गर्ने परिपाटीको थालनी गर्ने ज्ञान र सिप दुईटा चिज, यसमा ज्ञान पनि चाहिन्छ र सिप पनि चाहिन्छ, त्यो दुईटा जोड्ने परिपाटीको थालनीको आवश्यकता छ। अर्को चाहिँ यो योजना बनाउँदाखेरि जुन चाहिँ के अरे जुन प्रक्रियाहरूको पालना गर्नुपर्ने हो त्यो प्रक्रियाहरूको पूर्ण रूपमा पालना गरेको पाइएको छैन स्थानीय तहमा मूलत।
भइसकेपछि साना योजनाहरू केन्द्रबाट छनौट नगर्ने भन्ने जुन नीति छ, नीति त अवश्य छ, तर 3 लाखसम्मका योजना पनि हामीले छनौट गरेर मन्त्रालयबाट सबै जिल्लाहरूमा पठायौँ। मन्त्रालयमा बसेर म आफै बसेर त्यो योजना छनौटको उसमा बसेको थिएँ, त्यसरी पठाएँ। मैले भन्न खोजेको हाम्रो त्यो खानेपानी मन्त्रालयको मात्रै समस्या होइन। अब यो मान्यज्यूले भन्नुभएको योजना, यो उसको सचिवज्यूले भन्नुभएको, यो जिल्लाबाट आएको, यो नगरी आउने, यो पार्टीबाट आएको भन्दा भन्दै हामीले चाहिँ हाम्रो जुन योजना छनौटको प्रक्रिया, हाम्रो जुन त्यसको चाहिँ मकसद हुन्छ त्यसलाई पुरै बिर्सेर हामी लबराइराखेको अवस्था छ। त्यो समस्या यो स्थानीय सरकारको मात्रै होइन, प्रदेश सरकारको मात्रै होइन, सङ्घीय सरकारको मात्रै होइन, तिनै तहको सरकारमा यस्ता खालका समस्याहरू छन्।
कार्यशालामा भौतिक पूर्वाधार, सामाजिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन र आर्थिक विकास समिति गरी चारवटा समितिहरूले 5 वर्षसम्म नगरपालिकामा गर्ने योजनाहरू प्रस्तुत गरेको हो। आवधिक योजना अनुसार नै योजना छनौट भएमा नगरपालिकाभित्र प्रचुर सम्भावना बोकेको कृषि, पशुपालन, पर्यटन, सडक निर्माण, व्यवस्थित सहरीकरण, सरसफाई लगायत समृद्ध सन्धिखर्क निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।